हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हुवावे कम्पनीले आफ्नो फ्ल्यागसिप लेभलको मोबाइल जुन चाहिँ मेट 30 प्रोलाई चाहिँ उसले नेपालमा अलरेडी नै लन्च गरिसकेको छ भनेपछि नेक्स्ट विकमा उसले चाहिँ अर्को एउटा मोबाइललाई पनि लिएर आउने तयारी गरिरहेको छ, जुन रहेको छ हुवावे Y9s, जसमा हामीले चाहिँ मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको देख्न सक्छौँ। यसमा चाहिँ पपअप सेल्फी क्यामेरा रहेको छ। यो भिडियोमा हामीले चाहिँ हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र नेपालमा यो मोबाइलको प्राइस के कति हुने सम्भावना रहेको छ भन्ने बारेमा। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। हुवावे कम्पनीले आफ्नो फ्ल्यागसिप मोबाइललाई लन्च गरेको छ भने अहिले उसले चाहिँ आफ्नो चाहिँ हुवावे Y9s लाई पनि नेपाली मार्केटमा लिएर आउने तयारी गरिरहेको छ। मोस्ट प्रोबब्ली हामीले यो मोबाइललाई चाहिँ नेक्स्ट विकमा चाहिँ नेपाली मार्केटमा देख्नेछौँ, जसमा हामीले चाहिँ किरण 710 को प्रोसेसरलाई देख्नेछौँ भनेपछि 6 GB को ऱ्याम, 128 GB को यिनीहरूको स्टोरेज रहेको छ र यसमा चाहिँ हामीले चाहिँ पपअप सेल्फी क्यामेरा देख्न सक्नेछौँ, जुन चाहिँ 16 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर चाहिँ f2.2 को रहेको छ। यदि हामीले यिनीहरूको क्यामेरा डिपार्टमेन्टकै कुरा गरिने हो भने चाहिँ यिनीहरूको क्यामेरा पनि एकदमै राम्रो रहेको छ। पछाडिपट्टि हामीले चाहिँ तिनवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 48 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर f1.8 को रहेको छ भने सेकेन्डरी क्यामेरा हामीले चाहिँ 8 मेगा पिक्सलको अल्ट्रा वाइड एङ्गललाई देख्न सक्नेछौँ, जसको एपर्चर चाहिँ f2.4 को रहेको छ भनेपछि थर्ड क्यामेरा हामीले चाहिँ डेप्थ सेन्सरलाई देख्न सक्छौँ, जुन चाहिँ 2 मेगा पिक्सलको रहेको छ। यसको एपर्चर चाहिँ f2.2 को रहेको छ भने हामीले फ्ल्यास एलइडी लाइटलाई पनि देख्नेछौँ। Y9s को यदि हामीले डिस्प्लेको कुरा गर्ने हो भने 6.59 इन्चको IPS plus LCD panel रहेको छ भने चाहिँ रेजोल्युसन चाहिँ फुल HD रहेको छ। र यदि हामीले हुवावेकै भाषामा भन्ने हो भने चाहिँ हुवावेले चाहिँ यसलाई हुवावे अल्ट्रा फुल भ्यूको नाम दिएको छ, जसको एस्पेक्ट रेसियो चाहिँ 19.5:9 को रहेको छ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ आउट अफ the box हामीले यसमा चाहिँ एन्ड्रोइड 9 लाई नै देख्नेछौँ। रेगुलर र नर्मल सेन्सरको साथमा यसमा पनि हामीले चाहिँ फिङ्गरप्रिन्टलाई देख्नेछौँ, जुन चाहिँ यिनीहरूको फिङ्गरप्रिन्ट चाहिँ इन डिस्प्ले पनि छैन, पछाडिपट्टि पनि छैन। यिनीहरूको फिङ्गरप्रिन्ट चाहिँ एउटा एकदमै राम्रो ठाउँमा राखेका छ, जुन चाहिँ मलाई पर्सनली पनि मन परेको थियो। जुन साइडमा चाहिँ यिनीहरूले चाहिँ फिङ्गरप्रिन्ट चाहिँ राखेका छन्, जुन चाहिँ एकदमै राम्रो कुरा हो। यसको साथसाथै हामीले चाहिँ यसमा 3.5 mm को हेडसेट ज्याकलाई पनि देख्न सक्छौँ। यो पनि एकदमै राम्रो कुरा हुनेछ। ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने ब्याट्री पनि यसमा राम्रै रहेको छ, जुन चाहिँ 4000 mAh battery रहेको छ भनेपछि चार्जिङ चाहिँ मलाई हल्का कम लाग्यो। हामीले त्यसमा 10 वाटको मात्र रेगुलर चार्जिङलाई देख्नेछौँ। ओभरअल यदि हामीले हुवावे Y9s को कुरा गर्ने हो भने चाहिँ यिनीहरूको चाहिँ डिजाइन लुक्स एकदमै राम्रो छ, जुन पपअप क्यामेरा देख्न सक्छौँ। यसको चाहिँ प्रोसेसर पनि किरण 710F को प्रोसेसर रहेको छ, 6 GB RAM, 128 GB storage. हामी चाहिँ सजिलो तरिकाले 512 GB सम्मको स्टोरेजलाई बढ्न सक्नेछौँ। यसको फिङ्गरप्रिन्ट साइडमा रहेको छ, हेर्दाखेरि एकदमै राम्रो रहेको छ। अब हामी यसको कुरा गरौँ प्राइसको बारेमा। यदि यसको प्राइस पनि रिजनेबलमा नेपालमा आयो भने चाहिँ एकदमै राम्रो हुन्छ। यसले चाहिँ अहिले भर्खरै आएको Xiaomi Redmi Note 8 Pro लाई पनि यसले टक्कर दिनपर्छ भनेपछि यसको साथसाथै सामसुङ कम्पनीको सामसुङ ग्यालेक्सी A50s सँग पनि यसको चाहिँ कम्पिटिसन हुन्छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ हुवावे Y9s को प्राइस चाहिँ 35,000 रुपियाँ पर्न सक्ने सम्भावना रहेका छन्। तर पर्सनली मलाई के लाग्छ भने चाहिँ यसको प्राइस चाहिँ त्योभन्दा पनि अझ कम हुनुपर्छ, किनभने चाहिँ यो प्राइसमा जुन यिनीहरूको क्यामेराहरू भयो, प्रोसेसर त राम्रै छ, त्यसको अरू चाहिँ सम्पूर्ण कन्फिगरेसन हामीले हेर्ने हो भने योभन्दा त राम्रो चाहिँ हामी चाहिँ Redmi Note 8 Pro लाई देख्न सक्नेछौँ। यसको साथसाथ चाहिँ हामी चाहिँ डिस्प्ले एकदमै राम्रो भएको सामसुङ कम्पनीको सामसुङ ग्यालेक्सी A50s लाई पनि पर्चेस गर्न सक्नेछौँ। तपाईँहरूलाई चाहिँ यसको प्राइस र यसको कन्फिगरेसन अनुसार यी तिनवटा मोबाइल मध्ये कुन चाहिँ मोबाइल तपाईँलाई मनपर्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सोच पनि कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस्। बेल आइकनलाई क्लिक गरेर अल गर्नुहोला। अल गर्ने साथ हुन्छ के भने चाहिँ जब पनि हामीले भिडियो अपलोड गर्छौँ सबैभन्दा पहिला तपाईँले हाम्रो भिडियो हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.